आफ्नै माटो आफ्नै माटो जोगाउँछ कला अनि संस्कृति, बनाउँछ नयाँ गोरेटो। नमस्कार दर्शकवृन्द, सदाको दिन झैँ आज पनि म गोरु चराउँदैछु। यतिखेर चौरमा गोरुहरू मस्त हरियो घाँस खाएर चरिरहेका छन्, रमाइरहेका छन्। यतिखेर यो चौरमा गोरुहरू रमाइरहेको अवस्था छ। र भने यतिखेर चौरभरि काँस फुलेर, हाम्रो गाउँघरमा यसलाई, यो घाँसलाई काँस भनिन्छ। र यो काँस फुलेर साँच्चीकै यो काँस फुलेर वातावरण नै सट्टाम्य भएको देख्न सकिन्छ। विशेष गरेर यो काँस भदौ असोजतिर फुलेर वातावरण नै सट्टाम्य बनाइदिन्छ। र यो गोरुलाई मैले केही क्षण पश्चात म यो गोठमा, यो छाप्रोमा लगेर बाँध्नेछु। रुनको रुन, रुनको रुन, गाउँले कुरा है मायालु, मायाले नसुन, तालमा माछी पौडेर पर्खी बसे है मायालु, डाँडैको चौतारीमा मै आउँछु दौडेर। दिनभरि खेतमा साँझो बेला, केही छैन पेटमा रातो रिबन, गाउँघरको मायाले रुन्छ यो मन। यो चरन क्षेत्रमा यसरी पशु पक्षीहरू, ढिङ्गाहरू यसरी रमाइरहेको देख्न सकिन्छ। यहाँ चरन क्षेत्र, यहाँ भेडाहरू देख्न सकिन्छ। भेडाहरू चौरमा रमाएर चरिरहेको अवस्था देख्न सकिन्छ।